पनि सुकेन, फेरि पानी छिटाउनु थाल्यो। पानी पर्ने रहेछ।
बर्खा लागेको भिडी अब।
त्यही त, चैत वैशाखमा नि यस्तो पर्छ पानी। आज चाहिँ सिम्पल मिठो बनाउँछु, दालमै अन्डा हालेर ल।
ए, दालमै अन्डा हालेर?
हजुर।
अनि अचार बनाउँछौ?
अचार बनाउँछु, लसुनको बनाउँछु नि अचार ल।
ल, मसुरी दालमा अन्डा हालेर?
हजुर।
ल।
मिठो हुन्छ त।
ओके। के साह्रो धुवाँ भयो हौ?
पानी पर्नु लागेको,
अन्डा चाहिँ कसरी बनाउँछ अहिले?
अहिले सिम्पल यसरी बसाउनु पर्छ हो। अन्त भरे मसलामा अन्डा सबै मसला पकाउनु पर्छ, त्यहाँदेखि फेरि लाउनु पर्छ यसलाई, अनि पकाउनु पर्छ फेरि।
ए, त्यही त, म त सादा न सादा लाग्यो।
अन्डा चाहिँ यो भरे। दाल पनि पाक्यो, अब मसला पिस्नु पर्यो। मसला पिस्नु पर्यो। दुई पाखाले गरौँ। जिरा र लसुन चाहिँ पिस्नु पर्यो। त्यहाँपछि जिरा र लसुन मात्रै पिस्छ।
प्याज पिस्दैनौ?
प्याज पिस्दिनँ।
चपिङ गरेर।
चपिङ गरिरहेको छु नि त।
धनियाँ पनि अब सक्यो है?
सक्यो, उम्ल्नु फुल्नु पो थाल्यो।
पानी पनि उम्ल्यो, फ्लास्कमा लगायौ?
लगाएँ। अब त्यो उताबाटै लाउँछु ल, चार पाँच ज्यादा हुन्छ।
ल।
अब भातको पानी बसाउनु पर्यो। चामल केलाउनु पर्यो। पानी तात्यो है, दुइटै फ्लासमा भर्नुभयो होइन?
हालेँ फ्लासमा।
हुन्छ हो।
कस्तो झुम्रोले पक्रेन नि त हौ अन्त।
अहिले बसाएको अन्त के छिटो उम्लेको फेरि पानी।
अन्त चुल्हा तातेपछि त एकैछिन हुन्छ चुल्हामा।
उसिनिदिनु पऱ्यो अचारको लागि है।
ए, भातमै?
अँ, भातमै।
हुन्छ त।
उम्लिँदा त्यो पनि पाक्छ। पानी ठिकै हुने रहेछ। अचार पिस्छु। यत्रो खुर्सानी, पिरो, यो त पिरो छ नि। नलगाए त पिसिँदैन नि फेरि।
उफ्रेलाई प्लाट
उफ्रिँदैन, त्यही भनेर बिस्तार। उफ्रिँदैन, अब त उफ्रिने मौकै पाएन।
कस्तो मिठो डल्ले खोर्सानी थियो, सक्यो। 1.5 साल जस्तो भयो नि है ल्याएको।
भयो नि।
योपालि पनि बनाऊँ है ल।
हुन्छ, योपालि अब बर्खामा फल्छ नि डल्ले।
कस्तो मिठो भएको थियो नि यो खोर्सानी त।
खाना पस्केको ल।
ल पस्का, भोक लाग्यो। खाना खानेको टाइम ठिक्कै भयो। वाउ, कस्तो मिठो बास्ना आयो।
खाऊ बुढी ल।
हुन्छ, धन्यवाद छ।
धन्यवाद। वाउ।
खाऊ है ल।
ल।
औ, तातो।
कस्तो मिठो हुँदो रहेछ है।
हजुर।
अन्डा र मुसुरी दाल। डिलिसियस।
अन्डा र मुसुरी दाल मिसाएको मिठो हुन्छ त।
कस्तो मिठो हुँदो रहेछ हौ।
त्यो जस्तो मासु।
रियली एकदमै डिलिसियस। वाह, thank you मेरो बुढीलाई।
नुनहरू लाग्यो?
एकदम सबै ठिक छ।
मुसुरीको दाल हो, चानाहरूसँग पनि मिठो हुन्छ नि यसरी।
दामी भयो। स्वादिष्ट।
सिम्पल मिठो भयो।
साह्रै मिठो पो हुँदो रहेछ त हौ। साह्रै स्वादिष्ट भयो। मुसुरी दाल र अन्डा चाहिँ यसरी खानुपर्छ। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई धन्यवाद, मिठो भयो।